महावु गाउँपालिका ऐतिहासिक, धार्मिक, पर्यटकीय क्षेत्रको महत्त्वको पालिका पनि हो। एउटा उपप्रमुखको जिम्मेवारीसँगै अहिले तपाईँले कार्यवाहक अध्यक्षको जिम्मेवारी निर्वाह गरेको पनि करिब 6 महिना, 1 वर्ष 6 महिना पुग्न थाल्यो। यस्तो अवस्थामा एउटा उपप्रमुखले नै सबै जिम्मेवारी निर्वाह गर्दै गर्दा कस्ता खालका चुनौतीहरू आए, तपाईँहरूले कस्तो काम गर्नुभएको छ गाउँपालिकामा, जनताहरू कतिको खुसी छन् हजुरको पालिकाको कामदेखि?
एकदमै धन्यवाद महत्त्वपूर्ण क्वेसनको लागि। पालिकामा म निर्वाचित भए पश्चात पनि मैले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा अब काम गर्ने कुरामा त अब थुप्रो चुनौती छ। हामीसँग पर्याप्त मात्रामा चाहिँ हामीले नागरिकका आवश्यकता अनुसारका बजेट हामीले व्यवस्थापन गर्न नसक्नु र चाहिँ आवश्यकताको पहिचान हुँदै गर्दा पनि हामीले त्यो चाहिँ आवश्यकताका परिपूर्ति गर्न नसक्नु नै हामीलाई मेन कुरा चाहिँ आर्थिक अभावले हामीलाई अलिकति अब समस्या बनाउँछ। चुनौती त काम गर्ने क्रममा चाहिँ अब चुनौतीलाई सामना गर्नका लागि हामीसँग आर्थिक भयो भने ती चुनौतीहरू हामीले चिर्दै जाने हो। अब मलाई लाग्छ काम गर्ने क्रममा नागरिकहरूले एकदमै ठुलो अपेक्षा गर्नुहुन्छ, सबै चिज स्थानीय तहबाट नै हामीले परिपूर्ति गर्न पाउँछौँ भन्नुहुन्छ, स्वाभाविक कुरा पनि हो। स्थानीय तहमा जनप्रतिनिधिले नागरिकका सुनवाई गर्नका लागि हामीसँग पर्याप्त मात्रामा बजेट भयो भने हामीले त्यसलाई चाहिँ कार्यान्वयन सहज रूपमा गर्न सक्छौँ। अरू कुरा त अब चुनौतीको रूपमा त हरेक काम गर्दै जाँदा अब चुनौती त अब त्यत्तिकै छ, चुनौती नभइकन काम गर्न पनि सहज हुँदैन जहाँसम्म लाग्छ, चुनौती हुन पनि पर्छ जस्तो लाग्छ।
पालिकाले अगाडि करिब करिब 7 वर्ष तपाईँहरूको कार्यकाल पुग्दैछ। दुई चरणमा, पहिलो एक कार्यकालमा पहिला जनप्रतिनिधिहरू छानिनुभयो, कामहरू कति गर्नुभयो, तपाईँहरू छानिएको पनि अब 2 वर्ष पुग्दैछ। पालिकाले अघिल्लो कार्यकालमा लिएका केही रणनीतिक योजनाहरू अथवा दीर्घकालीन योजनाहरू के कस्ता भए? अहिले तपाईँहरूले आफ्नो कार्यकालको 1 वर्ष बिताइसकेर अब दोस्रो वर्ष प्रवेश गर्दै गर्दा कस्ता खालका कामहरू यहाँले यो महावुका लागि गरिराख्नु भएको छ?
हामीले चाहिँ अब अघिल्लो नेतृत्वले पनि सोच्ने नै महावु गाउँपालिकाको समग्र विकासको लागि, दिगो विकासको लागि नै जनप्रतिनिधिले सोचिरहनु भएको थियो। त्यो हाम्रो सोच पनि महावु गाउँपालिकाको चाहिँ दिगो चाहिँ विकास निर्माणमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने खालका हाम्रो पनि उद्देश्य एउटै नै हो र यहाँको नागरिकलाई कसरी हामीले सहजता ल्याउन सक्छौँ भन्ने हो। अघिल्लो नेतृत्वले काम गरिरहेका कतिपय कुरा पूर्णता पाएका छन् भने कतिपय अपुरा रहेका कामहरूलाई पनि हामीले सङ्घीय बजेट र प्रादेशिक सरकारको बजेटबाट ती कामलाई चाहिँ परिपूर्ति गर्नका लागि हाम्रा कामहरू अगाडि सुचारू रूपमा अगाडि बढेका छन्। कतिपय अब पूर्वाधारको कुरा छ, सडक निर्माणको कुरा छ, सडक स्तर उन्नतिका कुराहरू छन्, कतिपय अब भवन निर्माणका कुराहरू छ, तिनलाई पनि हामीले चाहिँ लगभग यो वर्ष हाम्रो अघिल्लो बाँकी रहेका काम र योचोटिका नयाँ गरी हामीले लगभग 11-12वटा ठेक्का चाहिँ हाम्रो यो वर्ष हामीले काम 12वटा ठेक्कामा काम गरेका छौँ। कतिपय काम सम्पन्न भइसकेका छन्, कतिपय हुने चरणमा छन्। अब कोही त ठेकादारको लापरवाहीले पनि हामीलाई चाहिँ अलि पालिकालाई अलि अप्ठ्यारो महसुस पनि बनाउनु भएको छ। त्यसले गर्दाखेरि अब राम्रा कामहरूलाई हामी अनुसरण गरेर त्यसैलाई अगाडि लिएर तिनी कतिपय पुरा गर्ने क्रममा छौँ भने कति काम भइरहेका छन्। यसरी हामीले काम गरेका छौँ।
पालिकाको रणनैतिक योजना के छ? अब ठुला विकासहरू जस्तो मान्छेलाई चाहिने त एकदमै सानो कुरा, घरको एउटा छानो च्यातिएको विषय पनि पालिकाको जनताको लागि महत्त्वपूर्ण विकास हुन्छ, तर पालिकाका लागि गौरवका ठुला योजनाहरू पनि तपाईँले के के गर्दै हुनुहुन्छ?
पालिकाको गौरवका योजना भनेकै हामीलाई चाहिँ अहिले एकदमै ठुलो हाई अपेक्षा पालिकाले हामीले त्यो गरेका छैनौँ। हामीले सबैभन्दा ठुलो कुरा हामीले नागरिकहरूको घरमा चाहिँ उज्यालो बत्ती बाल्नु पहिलो कुरा छ र हाम्रो कतिपय घरहरूमा बत्तीको अहिले चार्ज लाइन पनि हाम्रो छोड्ने काम चाहिँ जिल्ला विद्युत कार्यालयले पनि एकदमै सपोर्ट महावुलाई गरेको मैले महसुस गरेको छु। किनभने हाम्रो जति विद्युतको लाइन विस्तार भएको छ, पोल र लाइन विस्तार भएको ठाउँमा चाहिँ हाम्रो चार्जको काम पनि लगभग भइसकेको छ। नागरिकहरूले बत्ती बाल्ने काममा उहाँहरूले आफूले आफ्नो प्रक्रिया पुरा गर्न बाँकी हो। अरू विद्युत जिल्ला विद्युत कार्यालयबाट हुने र पालिकाबाट हुने काममा चाहिँ हामीले चाहिँ वडा लेभलमा बत्ती बाल्ने कामको पनि एउटा लगभग अन्तिम अन्तिम तयारीमा हामी पनि पुगेका छौँ। केही अब महिना लाग्ला, 2-4 महिनामा हाम्रो पालिकामा बत्तीको काम पनि लगभग सकिन्छ। त्यसै गरी पूर्वाधारको कुरामा पनि हाम्रो अब मेन यो सदरमुकामसम्म आउनका लागि हामीलाई चाहिँ आवश्यक परेको पक्की सडकको कुरा हो। पक्की सडकको काम पनि लगभग हाम्रो ताराघाट गैडाबास सडक खण्डको काम अब त्यो पनि लगभग काम भइराखेको छ र भइ पनि रहेछ। र यी सडकहरू पनि हाम्रा छवटै वडाका नागरिकहरूलाई आवतजावत गर्नका लागि यातायातमा सहजता होस् भन्नका लागि छवटै वडाका बाटाहरू पनि स्तर उन्नतिका काम चाहिँ भइरहेका छन्। कोही पालिकाबाट भएका छन् र कोही प्रदेश सरकारको बजेटबाट पनि कतिपय वडाहरूमा काम चाहिँ भएका छन्। हाम्रो एउटा चाहिँ अहिले यो बालिसरा बडाखोला सडक यो वडा कार्यालयदेखि यो मानमा हुँदै आउने सडकको काम पनि लगभग ग्राभेलको काम पनि त्यो सकिएको छ र ताराघाट गैडाबास यो रानीवन हुँदै टाकुरी उति काँचीघाट जोड्ने सडकको काम पनि लगभग भएको छ। र एवं प्रकारले अब हामीले गर्ने काममा चाहिँ पूर्वाधारको कुरा, खानेपानीको कुरा, अब नागरिकको घरमा चाहिँ अहिले विभिन्न साझेदार सङ्घ संस्थाहरूबाट पनि हामीले चाहिँ एक घर एक धाराको अवधारणा नेपाल सरकारले ल्याए बमोजिम स्थानीय सरकारले पनि नागरिकहरूलाई चाहिँ पानीको पहुँचबाट नजिक राख्नुपर्छ भनेर हामी त्यसरी नागरिकहरूको घर दैलोमा खानेपानीको पनि हामीले व्यवस्था गर्नलाई हामी लागि परेका छौँ। त्यसै गरी
भनेपछि यो तपाईँहरूको जुन खानेपानी परियोजना छ यो चाहिँ सुरु भइसकेको छ गाउँपालिकामा?
यो परियोजना मलाई लाग्छ बृहत खानेपानी आयोजना एउटा ठुलो विकास निर्माणका लागि चाहिँ पालिकामा खानेपानीतर्फ चाहिँ यो बृहत खानेपानी आयोजना चाहिँ सञ्चालनमा आएको छ। यसले विगत केही वर्ष अगाडि हात हाले पनि उसले चाहिँ काम पूर्णता दिन चाहिँ उसले सकेको छैन। यसले गर्दाखेरि पालिकामा एउटा ठुलो खालको एउटा चुनौती पनि यो परियोजनाले हामीलाई दिएको छ। अब बेला बेला अहिले ठेकादार कम्पनी र सङ्घीय खानेपानी कार्यालयसँगको पालिकाले समन्वय गरेपछि कामको गति पनि पहिलेभन्दा अलिकति अहिले चाहिँ अलिकति अगाडि बढेको छ। मलाई लाग्छ हामीले सङ्घीय खानेपानी आयोजनाको यो परियोजना अन्तर्गत र विभिन्न साझेदार संस्था वडा र पालिकाबाट पनि हामीले पालिका लेभलबाट पनि नागरिकहरूको छुटेका बस्तीहरूमा र छुटेका घरहरूमा हामीले आवश्यकताको पहिचान गरेर खानेपानीको पनि काम हामीले लगभग काम गरेका छौँ। केही दिनमा चाहिँ बृहत खानेपानीको कामले केही महिनामा चाहिँ पूर्णता पाउने कुरा देखिन्छ।
शिक्षा स्वास्थ्यतर्फ कस्ता कामहरू गरिराख्नु भएको छ?
पक्कै पनि अब स्वास्थ्यको कुराहरूमा हामीले ग्रामीण अल्ट्रासाउन्ड नै अहिले हामीले नागरिकहरू पालिकासम्म पनि आइपुग्न नपरोस् भन्नका लागि हामीले ग्रामीण अल्ट्रासाउन्ड प्रत्येक पालिकाका प्रत्येक वडाहरूमा चाहिँ स्वास्थ्य चौकीहरूमा हामीले ग्रामीण अल्ट्रासाउन्डको पनि व्यवस्था गरेर नागरिकहरूलाई त्यहीँ विभिन्न त्यो चाहिँ सुत्केरी दिदीबहिनीहरूको ग्रामीण अल्ट्रासाउन्ड पनि हामीले स्वास्थ्य संस्थाबाटै लिने गरेका छौँ। नागरिकहरूलाई बेला बेलामा हामीले 6 महिनाको एकपटक, 3 महिनाको एकपटक स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर गरेर पनि हामी वडा लेभलमै नागरिकहरूलाई स्वास्थ्यका विभिन्न हुने समस्याहरूका कुरा हामीले वडामा पनि र पालिका स्तरमा पनि हामीले 2-3 वटा शिविर सञ्चालन गरिसकेका छौँ। पुरुष बन्ध्याकरणको कुरा, महिलाहरूको पाठेघरदेखि लगेर विभिन्न रोगहरू, हाड जोर्नी, नसा रोग सम्बन्धी शिविरहरू पनि हामीले स्वास्थ्य क्षेत्र अन्तर्गत सञ्चालनमा ल्याएका छौँ। त्यसै गरी विभिन्न के अरे आँखा शिविरहरू पनि हामीले यो बाहिर गएर ठुलो पैसाहरू लगानी गरेर बाहिर गएर नागरिकहरूले चाहिँ आँखा खोलेर आउन पर्ने, एउटै नागरिकलाई 40-50 हजार खर्च हुने त्यो कुराबाट पनि हामीले लगभग 300 350 नागरिकलाई यहीँ पालिकाबाट चाहिँ त्यस्ता शिविरहरू सञ्चालन गरेर पनि सेवा प्रवाह गरेका छौँ। स्वास्थ्य क्षेत्रमा मलाई लाग्छ अहिले वडादेखि पालिकासम्म पनि नागरिकहरू आउन नपरोस् भन्नका लागि हामीले धेरैजसो सेवाहरू स्वास्थ्य क्षेत्रका कुराहरू वडामा नै हामीले पर्याप्त मात्रामा गरेका छौँ।
जस्तो सानातिना विषयहरू चाहिँ वडामा समाधान हुने भए, जस्तो तपाईँ आफै महिला कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, धेरैजसो ग्रामीण क्षेत्रका महिलाहरूमा चाहिँ पाठेघरको समस्या, अलि ठुला रोगहरूको विषयमा चाहिँ भन्न नसक्ने, पछि ठुलै समस्या भइसकेपछि मात्रै त्यस्तो हुने, त्यस्ता खालका समस्या देखिएकालाई थप उपचारका लागि केही प्रक्रियाहरू गर्नुभएको छ कि छैन?
पक्कै पनि हामीले चाहिँ अब ठुलो रोग यदि आर्थिक विपन्नता हुनुहुन्छ गाउँघरतिर, उहाँले जसले कि आफूले यहाँ सदर यो पालिकाबाट सदरमुकामसम्म पनि गएर आफूले चाहिँ उपचार गर्न नसक्नेको हकमा चाहिँ हामीले जिल्ला अस्पतालको डाक्टर साहबहरूको सल्लाह लिएर र प्रदेश अस्पतालका डाक्टरहरूसँग पनि सल्लाह लिएर हामीले उहाँहरूलाई चाहिँ उपचार गर्ने वातावरण पनि बनाएका छौँ। त्यस्तो हाम्रोमा त्यति भेटिएको छैन, एक दुईजना महिलाहरूको हकमा थियो, त्यो चाहिँ हामीले पालिकाले पनि आर्थिक सहायता उपलब्ध गराएर उहाँहरूलाई समन्वय गरेर त्यसको पनि हामीले पहल चाहिँ गरेका छौँ। र त्यस्तो हकमा चाहिँ हामी पालिकासँग उहाँहरू आउनुभयो भने सहज रूपमा उहाँहरूलाई हामीले गर्न सक्ने, दिन सक्ने सेवा दिएर उहाँहरूलाई त्यो पनि हामीले व्यवस्था गरेका छौँ।
जस उहाँ एकदमै अब यहाँ पालिकासँग स्रोत कम छ, तर पनि उहाँलाई चाहिँ उपचार गर्नुपर्ने छ भने अन्य काठमाडौँसम्म पनि निःशुल्क गराउनेहरूसँग तपाईँहरूले पूर्ण
एम्बुलेन्स फ्री समन्वय गरेर हामीले त्यो पनि गरेका छौँ। समन्वय गरेर अगाडिको अघिल्लो निकायहरूसँग पनि हामीले समन्वय गरेर सक्ने जति कुरामा हामीले त्यसरी पनि गरेका छौँ। एउटा हामीले एउटा अपाङ्गता भएको वार्ड नम्बर 6 को एउटा पुष्पा सिजाली बहिनी, जो कि मेरुदण्ड भाँचिएर वर्षौँसम्म उहाँ चाहिँ +2 पढ्ने एउटा बहिनी, उहाँ चाहिँ लगभग 2 वर्ष 3 वर्ष अगाडिदेखि नै एउटा बेडमा, घरको बेडमा सिरानीमा किताब राखेर बसेको बहिनीलाई पनि हामीले कर्णाली प्रदेशमा एउटा चाहिँ प्रोजेक्टसँग हामीले समन्वय गरेर उहाँलाई मलाई लाग्छ 6 महिना जति हामीले उहाँसँग सहकार्य गरेर त्यो बहिनीलाई अहिले चाहिँ हामी कलेजसम्म गएर पढ्ने वातावरण बनाएका पनि त्यस्ता उदाहरण पनि छ।
जस अहिले हिँड्न सक्ने हुनुहुन्छ, जस व्हिलचेयर।
हिँड्न चाहिँ उहाँ व्हिलचेयरमै हिँड्नुहुन्छ, तर उहाँको अवस्था पहिलाभन्दा हातखुट्टा नचल्ने थियो। उहाँ चाहिँ अहिले शौचालयसम्म गएर आफैले शौचालय गरेर किताब आफूले सहज रूपमा पढेर बस्न सक्नेसम्म पनि हामीले सहयोग गरेका छौँ, सहजीकरण गरेका छौँ। त्यस्तोको हकमा चाहिँ एम्बुलेन्स पनि पालिकाले सहजै रूपमा निःशुल्क उपलब्ध गराउँछ। र सुत्केरीको हकमा अब असहाय गरिब अति विपन्नको हकमा पनि पालिकाले नागरिकको सुनवाईलाई चाहिँ सहज रूपमा हामीले सुनेका छौँ, सुनवाई गरेका छौँ।
तपाईँहरू केही समय अगाडि हुन अहिले अरू प्रसङ्गमा पनि कुरा गरौँला, गाउँको वडा वडामा जानुभयो, बस्ती बस्तीमा योजना सम्झौता पनि गर्नुभयो अनि बस्तीमै पुगेर भत्ता पनि वितरण गरिराख्नु भएको छ। त्योबाट जनताले कस्तो तपाईँहरूलाई अपेक्षा, कस्तो खालको प्रतिक्रिया दिएको तपाईँलाई महसुस भएको छ?
अब मलाई लाग्छ जनताहरू त यति घरैसम्म गएर घरबाटै सेवा प्रवाह गर्दै गर्दा जनताहरू दुखी हुनुहुन्छ भन्ने हामीले त्यो कल्पना पनि गर्न मिल्दैन। किनभने अब कति हाम्रो भौगोलिक विकटताका कारण पनि जताततै यत्रतत्र छरिएको बस्तीहरू छ, त्यति टाढाबाट यो सदरमुकाम गैडाबासमा आउँदै गर्दा पनि नागरिकलाई धेरै समस्याहरू हुन्छ। यातायातको व्यवस्था छैन, अब दुई चार पैसा खानका लागि बाटामा उहाँहरूसँग दुई चार पैसा नहुन पनि सक्छ। अब त्यो अवस्थाबाट गुर्जिएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहज रूपमा वडामै गएर योजना सम्झौतै गर्दा गर्दाको अवस्थाले पनि उपभोक्ता समितिलाई चाहिँ एकदमै सहजता हुने। हामीले उपभोक्ता समिति गठन मात्रै नगरिकन उहाँहरूलाई उपभोक्ता समितिको काम, कर्तव्य र अधिकारका कुरालाई पनि हामीले सहज रूपमा त्यहीँ गएर एउटा प्रशिक्षण पनि हामीले दिएका छौँ। र उहाँहरूले भोलि कार्य सम्पन्न गर्दै गर्दा र उहाँले भुक्तान लिन आउँदै गर्दा बिहोर्न पर्ने समस्याबाट टाढा हुनका लागि सबै कुरा तपाईँहरूले योजना बुक भर्नेदेखि लगेर तपाईँहरूको अध्यक्षको भूमिका, उपाध्यक्ष के अरे सचिवको भूमिका, कोषाध्यक्षको भूमिका र त्यहाँ बसेका सदस्यहरूको भूमिका के छ भन्ने कुरा पनि उहाँले सहज रूपमा बुझ्नु भएको छ। र चाहिँ त्यसरी हामीले बुझाएका छौँ र समिति पनि वडामै गएर गठन उहाँले गरिसकेपछि हामीले सम्झौता चाहिँ योजनाका सम्झौता वडा लेभलमा गऱ्यौँ। यसले गर्दाखेरि उपभोक्ता समितिलाई चाहिँ एकदमै त्यो एकदम सहजता भएको छ भने र अर्को कुरा चाहिँ हामीले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता वडा लेभलमै जाँदै गर्दा डोकोमा बोकेर, स्ट्रेचरमा बोकेर एउटा वृद्ध आमा बुवालाई चाहिँ बैङ्कसम्म ल्याउँदै गर्दा र अहिले वडामै आएर उहाँहरूले सहज रूपमा आफैले पैसा बुझेर लिँदै गर्दाखेरिको त त्यसमा चाहिँ आनन्दै फरक छ आमा बुवाहरूलाई। यसले गर्दा नागरिक एकदमै खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ। उहाँहरूको इच्छा अनुरूप नै हामीले त्यसरी काम गरेका छौँ।
तपाईँको कार्यकाल दोस्रो वर्षमा प्रवेश गर्दैछ, तपाईँ आफै पनि महिला को सशक्तिकरणमा लामो समयदेखि लाग्नु पनि भयो। अहिले त्यही अधिकार क्षेत्र प्रयोग गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ आफै कानुन पनि बनाउने ठाउँमा हुनुहुन्छ र प्रयोग पनि गर्ने ठाउँमा हुनुहुन्छ। कस्ता खालका चुनौती रहेछन् महाबुमा, के भेटाउनु भयो यहाँले 2 वर्ष करिबको अनुभव हेर्दाखेरि?
अब चुनौतीको कुरा त कस्तो छ भने हामी कुनै अब साझेदार संस्था होस्, अब स्थानीय सरकार होस्, वडा सरकार होस्, सङ्घीय प्रादेशिक सरकार, जति पनि हामीले चाहिँ काम विकास चाहिँ हामी नागरिकका लागि गर्ने भनेर यहाँ आउँछौँ। आउँदै गर्दा चाहिँ यो मेरो हो भन्ने खालको अपनत्व चाहिँ नागरिकलाई नभएको खालको मैले भेटाएँ। किनभने अब हामीले लगभग एउटा समुदायलाई गएर 4-5 लाख रुपियाँमा कुनै एउटा व्यावसायिक तालिम हामी दिन्छौँ, उहाँलाई उद्यमी बनाऊ, उहाँहरू स्वरोजगार बन्नुहोला भनेर हामीले कुनै कार्यक्रम गर्छौँ, तर त्यो कार्यक्रममा मात्रै सीमित हुने देखिन्छ।
त्यसले गर्दा उहाँहरूले चाहिँ के सोचिदिनुहुन्न कि गरेन, स्थानीय सरकारले गरेन भन्ने पर्छ। अनि हामीले काम गरेर आउँछौँ, फर्केको भोलिपल्ट उहाँहरू त्यो व्यवसायतिर नबस्ने, त्यतातिर उहाँहरूको ध्यान नहुने। यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ प्रत्येक दिन दिइरहन पर्ने, प्रत्येक दिन हामी पछाडि लागिरहन पर्ने जस्तो खालकोले चाहिँ एउटा चाहिँ चुनौती थप्दो रहेछ। किनभने काम चाहिँ हाम्रो लागि हो, हामीले चाहिँ यसको चाहिँ अपनत्व हामीले लिन पर्छ भन्ने खालको नागरिकमा पनि भइदियो भने पक्कै पनि काम चाहिँ राम्रा हुन्छन्। नगरेका होइनन्। हामीले महिला सशक्तिकरणका कार्यक्रमहरू पनि लगेर वडा वडामा धेरै कार्यक्रमहरू गरेका छौँ, उहाँलाई धेरै कुराहरू सिकाएका छौँ। विभिन्न तालिमहरू प्रत्येक टोल बस्तीमा हामीले गएर विभिन्न व्यवसायीमूलक उद्यम सँग समन्वय गरेर उहाँलाई उद्यमी व्यवसायी बनाउनका लागि विभिन्न प्रकारका तालिम पनि दिएका छौँ। तर ती तालिममा मात्रै सीमित भएका छन्। तर उहाँहरू व्यवसायीमुखी नबन्नुको कारण चाहिँ अलिकति हामी नागरिक पनि अलिकति यो हाम्रो काम र हाम्रो जिम्मेवारीप्रति हामी उत्तरदायी नभएको कि यसले गर्दा अब हामीलाई यो चुनौतीको रूपमा चाहिँ पक्कै पनि देखिन्छ।
पालिकाले जस्तो एउटा समस्या यो धेरै पालिकामा पनि उठ्ने गर्छ, प्रदेशको बजेट, सङ्घको बजेट र पालिकाका तीन तहका बजेटहरू आउने गर्छन्। सङ्घको अघि तपाईँले भने चाहिँ निर्माण कम्पनीले कहाँ काम गर्यो, के गर्यो, त्यो त पालिकालाई कम्तीमा जानकारी हुनुपर्ने हो। प्रदेशको कहाँ के काम हुँदैछ त्यो जानकारी हुनुपर्ने हो। तर कतिपय कामहरू जानकारी पनि नहुने र तपाईँहरूले अनि जनताले फेरि सिधै यो पालिकाले अप्ठ्यारो पार्यो भन्ने गुनासो गर्ने स्थिति, जस्तो यहाँले त्यो तल एउटा पुलको विषय पनि हामीले यसअघि पनि उठाएको थियौँ, त्यस्तै वृहत खानेपानीको कुरा पनि गर्नुभयो। यस्ता धेरै कुराहरू चाहिँ हुने गर्छन्। यसलाई तपाईँहरूले अनुगमनको पाटो हेर्ने गरी सहज बनाउन केही कुरा राख्नु भएको छ मास्तिर, अथवा केन्द्रीय सरकारले सङ्घ सरकारले के गरिदिनु पर्ला, यहाँको अनुभव कस्तो छ?
पक्कै पनि यो मेरो स्थानीय तहको मात्रै गुनासो नभइकन यो मलाई लाग्छ यो नेपाल अधिराज्यभरका सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूलाई यो क्वेसन सोध्ने भने सबैजनाले दिने जवाब चाहिँ यही होला जस्तो लाग्छ मलाई। सङ्घीय सरकारको बजेट र प्रदेश सरकारको बजेट जति पनि यहाँ चाहिँ आउँछ, मलाई लाग्छ यो चाहिँ स्थानीय सरकारका एउटा दुईटा बाहेक दिनै पर्ने एउटा नीतिगत विकास निर्माण बाहेक अरू चाहिँ मलाई लाग्छ सबै योजनाहरू यो विकास निर्माणका जति यहाँ आएका छन् स्थानीय सरकारको समन्वयमा चाहिँ कहिले पनि आउँदैनन्। यो कुरामा चाहिँ मैले बेला बेला कार्यक्रमहरूमा पनि मैले खबरदारी गर्ने भन्ने काम चाहिँ मैले पनि गरेको छु र अन्य जनप्रतिनिधिहरूले पनि क्वेसन गर्नुभएको हुन्छ, ताकि आवश्यकताको पहिचान नगरिकनै एउटा व्यक्तिगत नाता र व्यक्तिगत एउटा राजनीति चाहिँ यो जो राजनीतिसँग टच हुनुभएको हुन्छ, जो चाहिँ अलिकति अलिक पावरमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा योजना जाने, मन्त्रालयमा जाने, सट्टा आफूले योजना ल्याउने, ल्याएर चाहिँ भटाभट आफ्नो वडामा चाहिँ न पालिकासँग समन्वय छ न कसैलाई हामीलाई थाहा हुन्छ, उहाँहरू आउनुहुन्छ, कुनै ठेकादारहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, तर चाहिँ त्यसको श्रेय चाहिँ हामी पालिकाले अनुगमन त हाम्रो स्वामित्वका योजना हुन्, जुन ठाउँमा परे पनि सङ्घले हाले पनि पालिकाले हाले पनि त्यो चाहिँ पालिकाको जुनसुकै बस्तीमा जुनसुकै टोलमा जुनसुकै वडामा गरे पनि त्यो स्वामित्व चाहिँ पालिकाकै हो, पालिकाकै विकास निर्माण हो। तर चाहिँ पालिकालाई जवाबदेही न सङ्घले बनाउँछ न प्रदेशले बनाउँछ। त्यसमा चाहिँ बजेट आउँछ, बजेट आयो भने त स्थानीय सरकार मार्फत आयो भने स्थानीय सरकारले पनि यसको अपनत्व लिने होला, यसको जवाब त स्थानीय सरकार पनि जवाबदेही बन्छ होला। तर सोझै सङ्घ र प्रदेशबाट आउने योजना बिल्कुलै व्यक्तिगत स्वार्थका लागि आउने योजना भएको हुनाले स्थानीय सरकारको मातहतमा नआएका कारणले चाहिँ हामीले फेस चाहिँ हामीले गर्न परेको छ। नागरिकले बुझ्नुहुन्न फलानु ठाउँमा काम भइराखेको छ, यो स्थानीय सरकारको हो, उहाँहरूले मिल्नुभयो, उहाँले खाइदिनु भयो, उहाँहरू यसरी काम भ्रष्टाचार गरिरहनु भएको छ भनेर फेस चाहिँ हामीले गर्न परेको हुन्छ। सामाजिक सञ्जालमा गाली हामीले खानुपर्छ, तर काम चाहिँ अरूले नै गर्ने। त्यो काम कतिमा आएको हो, कसले गरेको हो, कुन बेला काम सक्ने हो, त्यो कुनै पनि आधिकारिक हुँदैन। त्यसले गर्दाखेरि यो सङ्घीय सरकारका यी चाहिँ यो झ्यालडोकाबाट आउने योजना विकास निर्माणका योजनाले गर्दाखेरि जनप्रतिनिधिलाई यो मेरो मात्रै समस्या होइन, सबै ठाउँको जनप्रतिनिधिलाई समस्या चाहिँ बनाएको छ।
अब यो तपाईँहरूले जस्तो पालिका वडा वडामा बस्ती स्तरमा योजना छनौट गर्नुहुन्छ, वडाले पनि योजना छनौट गरेर पालिकालाई पठाउँछ, पालिकाबाट चाहिँ हाम्रो खास पालिकामा चाहिएका यी हुन् भनेर तपाईँहरू एउटा सिलिङ पठाउनुहुन्छ, तर पहुँचका आधारमा अर्कै कार्यक्रम आउँछ अनि जनता पनि रिसाउँछन् अनि त्यो पारदर्शी पनि हुन्न। अब यसलाई सुशासन मैत्री बनाउन इभन पालिकाकै काम त तपाईँहरू अनुगमन गर्नुहुन्छ, बारम्बार त्यो हेरेर मात्रै भुक्तानी गर्नुहुन्छ, यसलाई सुशासन मैत्री अझै बनाउन के गर्नु पर्ला?
यसलाई चाहिँ मलाई त लाग्छ, म चाहिँ अब यो मिडिया मार्फत नै म अनुरोध गर्न चाहन्छु नेपाल सरकार र सङ्घीय सरकार र कर्णाली प्रदेश सरकारलाई चाहिँ जति पनि विकास निर्माणका कामहरू हामी प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट हामी जति पनि स्थानीय तहमा चाहिँ हामी कुनै व्यक्ति थ्रु पठाउँ या स्थानीय सरकार थ्रु हामीले विकास निर्माणका कामहरू पठाउँदै गर्दा कम्तीमा पनि स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय सरकारलाई पनि जवाबदेही बनाइदिनु भयो भने पक्कै पनि काम गर्न सहज हुन्छ र त्यो जस पनि हामी सबैले लिन्छौँ र यसको श्रेय राम्रो नराम्रो श्रेय हामी तिनै तहको सरकारले लिने भएको हुनाले जति पनि विकास निर्माणका काम आउँछन् यो चाहिँ व्यक्तिगत रूपमा नआइकन बिल्कुलै चाहिँ स्थानीय सरकार मार्फत नै समन्वय गरेर एकद्वार प्रणालीबाट आइदियो भने काम गर्न सहजता हुने र जवाब दिन पनि सजिलो हुने भएको हुनाले हाम्रो पनि त्यहाँ अलिकति निगरानी बढ्ने भएको हुनाले विकास निर्माणका काम पनि चुस्त दुस्त र पारदर्शी रूपमा हुन्छन्। हामी बेला बेला खबरदारी गर्छौँ, बेला बेला हामी झकझगाउँछौँ। त्यो गऱ्यौँ भने पक्कै पनि काम गर्दा राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ।
महाबु गाउँपालिका यसै पनि अलिकति पर्यटकीय क्षेत्र पनि हो। यहाँ सिङ्गो महाबु धाम नै तपाईँहरूको पालिका अनि त्यसपछि कालीकोट र नौमुलेसँग जोडिएको ठाउँ छ। अझ विशेष गरी महाबु तपाईँहरूको अलिक बढी महत्त्वको छ। यहाँका पर्यटकीय क्षेत्रको सुधार गर्नलाई यही जङ्गलमा पनि चार प्रकारका गुराँसहरू फुलिरहेको स्थिति छ। तर अहिले जुन सङ्घ सरकारको प्रादेशिक सडक छ त्यसले पनि केही समस्या त गरेकै छ। पालिका स्तरबाट र यहाँको पर्यटकीय क्षेत्र सुधारका लागि के गर्नुपर्ने देख्नुहुन्छ? यहाँले के गर्नुभयो, प्रदेश सरकार र सङ्घले के गरिदिनु पर्ला?
मलाई लाग्छ अब पर्यटनको क्षेत्रमा चाहिँ महाबु गाउँपालिकाको बजेटले महाबु गाउँपालिकाले सोचेर महाबु गाउँपालिकाको पर्यटन क्षेत्रलाई चाहिँ हामीले सोचेका छौँ एकदमै राम्रो गर्न सकिन्छ। सम्भावना महाबु लेक मात्रै महाबु शिवजी घाट मात्रै नभएर यहाँ सम्भावना बोकेका धेरै थुप्रो संरचनाहरू छन्। यहाँ पर्यटकीय क्षेत्रहरू छ। हाम्रो एउटा यहीँ सदरमुकाममै एउटा शिवालय मन्दिर छ, जहाँ कि त्यो वरिपरि तलाउ बिचमा चाहिँ मन्दिर एउटा संरचना चाहिँ त्यस्तो खालको संरचना छ, जो कि शिवालयको त्यो शिवजी गाथको उत्पत्ति स्थल नै हाम्रो काशीघाट शिवजी महावै घाट छ, त्यहाँ छ। त्यस्तै गरी हाम्रो चाहिँ यो ताउलाखार महाबु 3 बाँसीमा एउटा ताउलाखार पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा छ र थुप्रै यहाँ चाहिँ खोज्ने हो भने पर्यटक के क्षेत्र चाहिँ यहाँ भेटिन्छ। अब हाम्रो यो महाबु गाथ त यो सबै यो हाम्रो दैलेख जिल्लाकै ऐतिहासिक महाबु यो शिवजी गाथ हो। यसलाई चाहिँ हामीले पनि कर्णाली प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग मैले पनि यो दुईचोटि यसलाई चाहिँ महाबुलाई चाहिँ महाबु हबको रूपमा चाहिँ हाम्रो अघिल्लो अध्यक्षज्यूले पनि यसको अवधारणा ल्याउनु भएको रहेछ। राम्रो कामलाई चाहिँ हामीले अनुसरण गरेर उहाँ त्यसलाई चाहिँ त्योभित्र रहेर हामीले काम गर्नुपर्छ भन्ने हो। सम्भावना बोकेको पर्यटकीय क्षेत्र र महाबु हबको लागि चाहिँ हामीले चलचित्र भोलि सिनेमाहरू चाहिँ त्यहीँ आएर मान्छेले सुटिङ गर्ने एउटा ठाउँ पनि छ। पर्यटकीय राम्रा राम्रा हिमाल डाँडा काँडा लालीगुराँसहरू विभिन्न किसिमका रङहरू भएको लालीगुराँसहरू फुल्ने ठाउँहरू पनि हाम्रो एरियामा छ। मलाई लाग्छ महाबु सडकको काम भयो भने पर्यटक पनि मलाई लाग्छ यो बाटोबाट आवतजावत गर्ने सङ्ख्या चाहिँ बढ्छ मलाई जहाँसम्म लाग्छ। अब यसका लागि पालिकाले मात्रै सोचेर हुँदैन र पालिकाले सोचेको हुन्छ, यसमा चाहिँ साथ र सपोर्ट हामीले के गर्ने भन्ने कुरा पर्यटन क्षेत्रमा पठाएका जति पनि हाम्रा सिफारिसहरूलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले सम्बोधन गरिदियो भने हामीले पर्यटक क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ। नत्र अब हामीले कल्पना मात्रै गरिरहन्छौँ, बजेट आउँदैन भने त पर्यटक क्षेत्रको विकास त गर्न गाह्रो देखिन्छ। यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारको पनि अलिकति ध्यान जान जरुरी देखिन्छ।
कृषि क्षेत्रमा पनि यो क्षेत्र चाहिँ सम्भावित क्षेत्र हो। पालिकाले कृषि प्रवर्धनका लागि के कस्ता काम गर्नुभएको छ?
हामीले चाहिँ कृषिका लागि मलाई लाग्छ अहिले मैले सानोतिनो त्यो बिउ कृषकहरूलाई बिउ दिएर मात्रै उपलब्धि हुन्छ जस्तो मलाई नलागिसकेपछि मैले एक वर्षको काम चाहिँ अनुभवै अनुभवमा गयो। अर्को कार्यकालमा चाहिँ हामीले गरेको कृषि क्षेत्रमा एउटा चाहिँ पाठशालाकै रूपमा र एउटा चाहिँ के भन्छ त्यो हामीले एउटा कृषकलाई चाहिँ थोरै मात्रै नदिने क्या, उसलाई चाहिँ अलि व्यावसायिक रूपमा त्यसलाई गराएर काम गर्नुपर्छ कि भनेर हामीले चाहिँ जोनको रूपमा, पकेट जोनको रूपमा पनि हामीले आलुको एकदमै राम्रो क्षेत्र भएको हुनाले हामीले दुईवटा वडामा चाहिँ आलु पकेट कार्यक्रम पनि हामीले सञ्चालनमा ल्यायौँ।
व्यावसायिक रूपमा त्यसलाई उद्यमी बनाउने।
एकदमै राम्रो, कृषक पनि एकदमै खुसी। त्यस्तै गरी बेमौसमी तरकारीहरूमा पनि हामीले कृषकहरूको र त्यहाँको हामीले माटो परीक्षण नगरिकन हामी कृषि क्षेत्रमा हामीले काम गरिराखेको अवस्था छैन। जानेर पनि मान्छे हेरेर काम गर्ने भन्ने हाम्रोमा चाहिँ छैन अहिले। किनभने पहिला माटो कुन माटोमा चाहिँ कस्तो खालको खेती हुन्छ त भन्ने कुरा हामीले विशेषज्ञ, कृषि विशेषज्ञ ल्याएर माटो पालिकाले माटो परीक्षण गरेर पालिका स्तरमा हामीले अघिल्लो वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि हाम्रो माटो परीक्षण लगभग भइसक्यो। हाम्रो कुन वडामा कुन खेती लगाउँदा राम्रो हुन्छ भनेर माटो परीक्षण गरेर विज्ञहरूको चाहिँ प्रतिवेदनका आधारमा हामीले चाहिँ पालिकाले र हाम्रो यहाँ एउटा चाहिँ साहस नेपालले पनि कृषि क्षेत्रमा राम्रो काम गर्नुभएको छ। हामीले उहाँसँग पनि साझेदारी गरेर पालिका र यो चाहिँ साहस नेपाल मिलेर चाहिँ पालिकाले के के काम गर्ने, कुन कुन वडामा गर्ने र पालिकाले कहाँ गर्ने, के गर्ने, साहस नेपालले कहाँ गर्ने, के के काम गर्ने, कुन बाली चाहिँ कुन ठाउँको माटोको लागि उपयुक्त छ त्यहाँ चाहिँ काम गर्ने भनेर हामीले चाहिँ बसेर समन्वय गरेर एकदमै चाहिँ नागरिकहरूको कुरा सुनेर त्यसरी चाहिँ कृषकहरूको कुरा सुनेर हामीले त्यसरी काम गर्ने गरेका छ।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। जस्तो स्वास्थ्य क्षेत्रको दुईटा भवनहरू चाहिँ काम प्रयोगविहीन छन् भन्ने गुनासो तपाईँहरूलाई बेला बेलामा आइ नै राखेको छ। अब यी यस्ता ठुला परियोजनाहरू जुन चाहिँ बिचमा छुटेका छन् त्यसलाई सम्पन्न गराउनका लागि पालिकाले कस्तो भूमिका खेल्नु भएको छ?
एउटा त अब हाम्रो 15 सयको हस्पिटल चाहिँ अब पहिला हामी आउनुभन्दा पहिला नै निर्माणाधीनमा थियो। त्यो चाहिँ सांसद विकास कोषबाट चाहिँ हाम्रो त्यो निर्माण भएको थियो। अब मलाई लाग्छ हामीले बेला बेला यो भवन चाहिँ बन्यो, हाम्रोमा खास दुईटा भवन आवश्यकता नै होइन। महावु गाउँपालिका यदि भूगोलले पनि सानो भएको ठाउँमा कि वडा फरक बनाएर बनाएको भए राम्रो हुन्थ्यो। अब अस्पताल हाम्रो पालिकामा दुई दुईवटा अस्पताल आवश्यकता पहिलो कुरा थिएन। बजेट आयो, त्यही बजेटलाई पनि हामीले सदुपयोग गर्नुपर्छ भन्ने भयो। काम चाहिँ दुईटा संरचना तयार भयो। तयार भइसकेपछि सरकारले नै गरिदिन्छ कि होइन, अपुरो बजेट हालिदिएर नागरिकहरूलाई चाहिँ दुःख दिने नियत जस्तो अलिकति सरकार पक्षबाट पनि देखिन्छ। यो चाहिँ अब पालिकाको पैसा लगभग मलाई लाग्छ अहिले मात्रै हाम्रो 74.11% बजेट मात्रै आउने, सबै बजेट नआउने भनिसकेपछि जति पनि हामीले सम्झौता गरेका छौँ नागरिकसँग, अब हामीले भुक्तानी कसरी दिने? सरकारले पनि यस्ता खालका निर्णय गर्न छ भने पहिले नै त्यो परिपत्र गरिदियो भने स्थानीय तहलाई सजिलो हुन्छ। अब सानोतिनो काम वडामा गरिरहनु भएको छ, अब भुक्तानी लिने बेलामा माथिबाट पैसा त्यसरी घटेर आइदियो भने नागरिकले अब गाउँपालिकामा ताला लगाउनुको विकल्प अरू केही पनि देखिँदैन। अब हामीलाई चाहिँ यति अप्ठ्यारो परिस्थितिमा स्थानीय सरकारले काम गर्न परिरहेको छ। अब यसले गर्दाखेरि यो सङ्घीय सरकार, प्रदेश सरकारले पनि अलिकति यस्ता विषयलाई चाहिँ अग्रिम सोचिदियो भने त्यो अनुसारले हामीलाई पनि काम गर्न सहज हुन्छ। होइन भने अब नागरिकको गुनासोलाई हामीले कसरी सम्बोधन गर्छौँ भन्ने कुरा अहिले स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिलाई यो सोचनीय विषय छ। यसको चाहिँ अलिकति सोच चाहिँ अलिकति सङ्घीय सरकारले त गर्नुपर्छ। र अर्को आयो 10 शय्याको अस्पताल छ। 10 शय्याको अस्पतालमा चाहिँ ड्रोइङमा नै पहिल्यै यो चाहिँ इस्टिमेट र ड्रोइङमा भएका कुराहरू, एउटा ड्रोइङमा एउटा इस्टिमेट छ र इस्टिमेटमा अर्को कुरा भए हुनाले त्यहाँ प्राविधिक त्रुटि भन्दा पनि यो चाहिँ ठेकेदार कम्पनीको त्रुटि चाहिँ देखिन्छ। प्राविधिकले पनि त्रुटि गर्नुभएको छ, ड्रोइङमा चाहिँ काम छ, इस्टिमेटमा काम छुटेको छ। ठेकेदारले गर्नुपर्ने काम चाहिँ ड्रोइङ अनुसार हो, ड्रोइङ नहेरिकन उहाँले चाहिँ इस्टिमेट हेरेर काम गरिदिनु भयो यत्रो संरचना। त्यसले गर्दा अलिकति त्यहाँ चाहिँ प्राविधिक त्रुटि चाहिँ भएको छ। अब भएको कुराको हामी पछाडि लाग्नुभन्दा पनि यसलाई चाहिँ कसरी सुधार गरेर लिनपर्छ भनेर हामीले धेरै सूक्ष्म अध्ययन गरिसकेपछि हामीले सबै अब विज्ञहरूको, राजनीति सल्लाहकार कर्मीहरूको हामीले राजनीति कर्मीहरूको सल्लाह लिइसकेपछि पालिकाले चाहिँ दुईवटा स्ट्रक्चरल इन्जिनियर ल्याएर हायर गरेर यसको चाहिँ प्रतिवेदन रिपोर्ट चाहिँ हामीले मागेका छौँ। मलाई लाग्छ एक दुई दिनभित्र यो रिपोर्ट आयो भने ठेकेदार कम्पनीले उहाँले चाहिँ भत्काउनु पर्छ, उहाँको रिपोर्टका आधारमा भत्काएर गराउनु पर्छ भने नि म गराउँछु। यसलाई चाहिँ कुनै सपोर्ट दिएर I section बिमहरू केही सपोर्ट बिमहरू दिएर यसलाई गराउनु पर्छ, उहाँको रिपोर्टले त्यो मान्छ भने म त्यसरी पनि काम गर्छु भन्नुभएको छ। मलाई लाग्छ एक दुई दिनमा हाम्रो स्ट्रक्चरल इन्जिनियरले प्रतिवेदन पनि बुझाउनु भयो भने यो काम पनि हाम्रो सुरु हुन्छ। पैसा पालिकाको खातामा छ, तर उहाँले काम गरे बापत पैसा पनि पाउनु भएको छैन।
र 15 शय्याको अस्पतालमा चाहिँ हामी पालिकाले त त्यो अस्पताललाई पुरा गर्नु त पालिकाको टोटल वर्षको बजेट चाहिँ सक्यो भने हामीले त्यो काम गर्न गाह्रै होला जस्तो मलाई लाग्छ। त्यसैले सङ्घीय सरकार र प्रदेश सरकारले यो अस्पतालको विषयलाई पनि अलिकति हेरिदिन पर्छ भन्ने लाग्छ।
अन्तिममा महावु गाउँपालिकाका जनताको लागि जनताका केही गुनासाहरू पनि आउने गर्छन् तपाईँहरूसँग, ती गुनासालाई क्रमागत सम्बोधन।